युनाइटेड रङबुल फुटबल क्लबद्वारा सरसफाई अभियान सम्पन्न गरियो। कार्यक्रममा रङबुल साई भजन मण्डली, अमर ज्योति सङघ, कोठी डाँडा सेवा समिति तथा रङबुल उच्च माध्यमिक विद्यालयका विद्यार्थीवर्ग सहभागी बनेका थिए। टोलीले गणेश मन्दिर परिसर, रिजिङ्ग सेराब छयोलिङ्ग गुम्बा परिसर, हेल्थ सेन्टरको झोडा आदिको व्यापक सरसफाइ गरे। हाम्रो रंगबूल प्यारो रंगबूल, क्लिन रङबुल ग्रीन रङबुलको सिद्धान्त लिएर सफाई अभियान चलाएको बताएको छ।
युआरएफसीको तर्फबाट स्वागत अभिनन्दन गर्दै आजको यो जुन चाहिँ हाम्रो सबै कार्यक्रम थियो, अस्तिदेखि नै हामीले भनेको थियौँ, हामीले रङबुल फाटक एरिया, गुम्बाको परिसर अनि हेल्थ सेन्टरहरू त्यो आज हामीले यसरी हाम्रो युथहरू अनि हामीले हाम्रो सदस्यहरू मिलेर गर्न सक्यौँ। र यसमा हामीलाई जुन चाहिँ हाम्रो पेजमा अथवा हामीले जुन चाहिँ फेसबुक अनुसार छोडेको, जुन चाहिँ हाम्रो समाजमा छोडेको अनुसार चाहिँ हामीलाई हाम्रा यसै भेगका अमर ज्योति सङ्घका कतिपय सदस्यहरू आएर सघाइदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र कोठी डाँडा सेवा समितिबाट पनि आइदिनु भएको थियो, उहाँहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र यसै प्रकारले हाम्रा साई सङ्गठनको हाम्रा प्रमुख एकदमै जहिले तहिले पनि अग्रसर आउनुहुने हाम्रो भाइ, के हो? जुबेन तामाङ हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तो प्रकारले हामी जति पनि युथ हाम्रो नानीहरू आएर यस्तो सबै साफसफाइ कार्यक्रममा सानैदेखि यसरी जस्तो प्रकारले आउनुभयो, हाम्रो नानीहरू आएर हामीले भनेको कुरालाई यसरी मानिलिएर उहाँहरूले पनि हामीले समाजको लागि केही गर्नुपर्छ भन्ने अहिले यो सानो अवस्थादेखि नै उहाँहरूले जुन प्रकारको एउटा भावना राख्नुभएको छ, उहाँहरूको भावनालाई हामी आन्तरिक हृदयबाट कदर गर्दै उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै आउने समयहरूमा पनि कतिपय कार्यहरू हामी यसरी गाउँ विकासको लागि, हाम्रो क्षेत्रको विकासको लागि गर्दै जान्छौँ। यसमा हजुरहरूले अझै पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र स्कुलबाट पनि हाम्रो नानीहरू आउनुभएको छ है। हाम्रो स्कुलको नानीहरू पनि हामीले छेउछेउको नानीहरू बोलाएको थियौँ, टाढा टाढाको चाहिँ बोलाएनौँ, किनभने उहाँहरूलाई अब धेरै असुविधा हुन्छ। र हाम्रो यहाँ नानीहरू, स्कुलको नानीहरू पनि आउनुभएको छ र उहाँहरूलाई पनि हामी यसरी धन्यवाद दिँदै यो आजको यो कार्यक्रम सफल भएको हामी यहाँ घोषणा गर्दछौँ। र यतिमै नै हामी आज यो मेरो सानो जुन चाहिँ धन्यवाद कार्यक्रम अथवा यो जुन चाहिँ एउटा वक्तव्य छ, यो चाहिँ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
सीसीटीभी अपरेटर, सीसीटीभी सर्टिफिकेट होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation, transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।